दर्शकबिनहरू, अहिलेमा भुइँचालो आइरहेको छ। यी अझसम्म हल्लाइरहेको छ, यी तारहरू सबै बाहिर, मान्छेहरू बाहिर निस्किरहेछन्। तैपनि यो नानीले क्षति त नगरेको होला, तर यसले चाहिँ ठुलो कुरा गरेको छ।
मङ्गलबार बिहान काठमाडौँ लगायत नेपालका धेरै जिल्लाहरूमा भुइँचालोको एकदमै ठुलो धक्का। नेपाल र चीनको सिमाना तिब्बतको दिगेकान्तिमा यसको केन्द्रबिन्दु रहेको र 7 रेक्टर स्केलको 72 सालपछिको एकदमै ठुलो भूकम्प, 7 रेक्टर स्केलको भूकम्पले काठमाडौँवासीलाई पुरै त्रसित बनाएको छ र नेपालका विभिन्न जिल्लामा क्षति पुर्याएको भन्ने विवरण आउन बाँकी नै छ। नेपालको सोलुखुम्बु जिल्लामा विशेष गरी 7 रेक्टर स्केलको भूकम्पले बिहान 6:50 मा आएको थियो र